हाम्रो साथीभाइहरूले विभिन्न प्रहरीहरूको कुटाइ खानु भएको छ।
तेस्रो लिङ्गीहरूले आफ्नो अधिकार स्थापित गर्ने क्रममा प्रहरीको कुटाइ खानु परेको पीडा पोखेका छन्।
जुन ठाउँमा म बुलिड हुन्थेँ, मलाई लालचना भेदभाव गर्थ्यो, आज त्यही ठाउँमा म मेरो मिस पिङ्कको उपाधि भएर क्राउन पहिरेर म आज प्राइड मन्थ मनाउन आइरहेको छु।
विभिन्न हाम्रो समुदायले भोगेका पीडा, अन्याय, अत्याचारका विरुद्ध यो महिनामा अन्त्य होस्।
उनी हुन् मोरङ उर्लाबारीकी आरोही बस्नेत।
हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको लागि निकै नै गौरवको दिन रहेको छ र निकै नै गौरवको महिना रहेको छ। मेरो भनाइ सुरुवात गर्नुभन्दा अगाडि मैले मान्नै पर्ने हुन्छ, मैले अतिथिज्यूहरू, मैले माननीयज्यूहरूलाई मैले सुस्वागत गर्दै र thank you so much Chanchala ma'am for giving this opportunity. किनभने हामीलाई चाहिँ यहाँ आउनुको उद्देश्य हामी मिस पिङ्क 2024को म सेकेन्ड रनर अप हो र हामीलाई बिडिएसले यहाँ पठाएको थियो, जहाँ चाहिँ दमकमा पनि गौरवको महिना मनाइन्छ जुन मन्थमा भनेर चाहिँ हामी यहाँ आएका थियौँ। र special thanks to our BDS Buddha society, जसले चाहिँ हामीलाई काठमाडौँदेखि दमकसम्म आउनको लागि यात्राको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। र ली नेपालले म हिजोको दिनमा धीरज भट्ट आरोही बन्न सफल भएको पनि यही लिड नेपालको कारणले हो, जसले गर्दाखेरि चञ्चला म्याम, सुशील श्रेष्ठ र रुबिनाजीले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै यो मेरो ट्रान्जिसन पिरियडमा यति धेरै सपोर्ट पाएको छु, जसको लागि निकै नै आभारी व्यक्त गर्न चाहन्छु। र यो गौरवको महिनाको कुरा गर्नु पर्दाखेरि विभिन्न हाम्रो समुदायले भोगेका पीडा, अन्याय, अत्याचारका विरुद्ध यो महिनामा अन्त्य होस् भनी मनाइने यो पर्वलाई त जसरी एउटा हिन्दू महान चाड पर्वले, जसरी एउटा हिन्दूहरूले दसैँ, तिहार, छठ पर्व निकै नै दमदारका साथ मनाइन्छ, त्यसरी नै हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूले पनि यो जुनमा निकै नै खुसीका रूपमा मनाइन्छ। त्यसै गरी हाम्रो समाजमा मात्र नभएर अब हाम्रो देशमा पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि विकृति होइन, विकृति रहित देश बनाउनुपर्छ। र हामीले सुरुवात गर्नु पर्दाखेरि हामीले आफूमाथि सुरुवात गर्नुपर्छ। यदि तपाईँलाई परिवर्तन खोज्नुहुन्छ भने तपाईँ आफैबाट परिवर्तन सुरुवात गर्नुहोस् भन्न चाहन्छु। किन भन्दाखेरि यदि म परिवर्तन छैन भने, यदि मेरो सोच परिवर्तन छैन भने तपाईँको सोच कसरी परिवर्तन गर्न सक्छु? त्यसरी हामीले समाजलाई होइन, हामीले विश्वलाई होइन, हामीले आफूलाई तोक्नुपर्छ। आफूले आफूलाई ऐनामा हेर्नुपर्छ कि म पनि गलत छु, मैले आफूले आफूलाई सही हुनुपर्छ भनेर। So start change from yourself, from within yourself. So तपाईँहरूले आफूलाई चेन्ज गर्नुहोस् र सोचमा र समाजमा सकारात्मक प्रतिक्रिया ल्याई हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका मात्र होइन, हेटेरोसेक्सुअल पर्सनको लागि पनि हामीले केही गर्नुपर्छ भन्ने हाम्रो त्यो दिमागमा हुनुपर्छ। त्यसै गरी विगतका दिनमा यही दमकमा लेख्न सक्छौँ हामीले, विभिन्न मैले नै र विभिन्न हाम्रो साथीभाइहरूले विभिन्न प्रहरीहरूको कुटाइ खानु भएको छ र विभिन्न आज यहाँ प्रहरी आउनुभएको थियो र उहाँको कामले जानुभएको छ, त्यसको लागि पनि ठिकै नै छ। र हामीले विभिन्न स्ट्रगल गर्दाखेरि अब कति यौन पेसा अप्नाएर विभिन्न कामकाजहरूलाई अँगालेर हामीले हिजोको दिनमा विभिन्न गलत गरे तापनि आजको दिनमा म आफूले आफूलाई मिस नेपाल 2024 को second runner up, Miss Sano Nepal 2023 and Miss International 2023 second runner अपको ताज पहिरिन सफल भएको छु, जहाँ गर्दाखेरि मलाई ली नेपालले पनि निकै नै योगदान पुर्याएको छ। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पहिचान, हाम्रो गौरव र यो महिनाको साथसाथै हामीले जहिले पनि हाम्रो सोच परिवर्तन गर्नु निकै नै महत्त्वपूर्ण छ। म भनिरहेको छु, म जहिले पनि भन्ने गर्छु, सोच तपाईँबाट नै परिवर्तन गर्नुहोस्, तर मात्र सभ्य अनि भव्य समाजको निर्माण हुनेछ। धन्यवाद। जय नेपाल।
धन्यवाद। वास्तवमा म आफू पनि गर्व गर्छु। म यसरी खुलेर बोल्न सक्ने मभन्दा अग्रजहरूले जतिको भूमिका खेल्यो त्यसैलाई नै पालना गर्दै शिरोधार्य गरेर आज मैले म जस्ता मेरो समुदायको साथीहरू लाखौँ लाख, मैले जहिले पनि मलाई पत्रकार साथीहरूले सोध्नुहुन्छ हाम्रो डाटा कति छ के छ भनेर, तर सरकारबाट, नेपाल सरकारबाट, राज्यबाट पनि त्यो किसिमको अझै पनि हाम्रो जनगणना हुन सकेको छैन।
हाम्रो घरमा, घरदेखि परिवारमा, घरबाट हामी निस्किन्छौँ, बहिष्कृत हुन्छौँ, हामी परिवार समाजमा आउँछौँ, समाजमा घर परिवार कोठा भाडामा जान्छौँ, कोठा कसैले दिँदैन, त्यही भएर बाध्य भएर मात्र हामी रोडमा आउँछौँ। रोडमा पनि हामीलाई सडक विभागको ताजको लगाकी भनेर हामीलाई उपनामहरू दिन्छ। अघि तपाईँहरूलाई हामीले छक्का विभिन्न किसिमको वर्डहरू तपाईँहरूलाई प्रष्ट बुझ्नको लागि भन्यौँ, तर त्यो व्यक्तिहरूलाई अहिले छक्का हिजडा विभिन्न किसिमको उपनामले सम्बोधन गर्न मिल्दैन। अहिले हामी जस्तो समुदायलाई समलिङ्गी तेस्रो लिङ्गी पनि भन्न मिल्दैन। हामीले आफूले आफ्नो हाम्रो यो सबै समुदायलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर हामीले उसमा संविधानमा पनि लेखाएको छौँ। त्यो कारणले गर्दाखेरि मर्यादित भाषाले अहिले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई इङ्गित गर्दै शब्द हो। त्यो कारणले क्वेयर समुदाय पनि हामीलाई भन्छ र हामी जो कोहीले खुलेर कतिले सिक्स जेन्डर पनि भन्ने गरेको छ भने, कतिले क्वेयर भन्छ भने, कतिले तेस्रो लिङ्गी महिला, परालिङ्गी महिला पनि भन्छ। यो सबै हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथी हो। त्यही भएर कतिजनाले सोध्नुहुन्छ तपाईँ एउटै परिचय लिएर कतिवटामा दुविधा तपाईँमै भनेर पनि मलाई कतिपटकका साथीहरूले सोध्नुहुन्छ। म आफै पनि अझै पनि यहाँसम्म खुलेर आए पनि मेरो तपाईँहरूले जस्तो देख्नुहुन्छ मेरो भित्रीको छुट्टै कहानीहरू छ। त्यसैले अझै पनि मैले त्यो किसिमको राज्यबाट पाउन सकिरहेको अवस्थाहरू छैन।
Thank you so much, Chanchala ma'am. नमस्कार सबैजनालाई र अनरेबल चिफ गेस्ट र उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि पनि नमस्कार। म अनमोल राई। मेरो धेरै शब्दहरू त छैन। I don't have much thing to say because मेरो प्यारो साथी आरोहीले एकदमै फ्रुटफुल मेसेज दिएर गइसक्नु भएको छ। जुन ठाउँमा म बुलिड हुन्थेँ, मलाई लालचना भेदभाव गर्थ्यो, आज त्यही ठाउँमा म मेरो मिस पिङ्कको उपाधि भएर क्राउन पहिरेर म आज प्राइड मन्थ मनाउन आइरहेको छु। म जन्मेको र हुर्केको मेरो दमक नै हो मेरो ठाउँ र मेरो एकदमै धेरै कनेक्सन छ मेरो दमकसँग। र अभियसली आज जुनमा प्राइड मन्थ मनाउनुको लागि हाम्रो लिड नेपालले कन्डक्ट गर्नुभएको यो प्राइड परेडमा एकदमै ग्रेटफुल छु to be the part of it. र आशा छ हजुरहरूलाई लाग्छ होला, अघि भर्खर हेर्नुभएको फ्ल्यास मोबमा हाम्रो साथीहरूले एकदमै राम्रो प्रस्तुत गर्नुभएको थियो, कति कुराहरू सिक्नुभयो होला, मैले पनि धेरै कुरा सिकेँ। र त्यो भिजिबिलिटीहरूले पनि के कुरा जताउँछ भने we are talented, we are enough, there is nothing less than anyone else. र हाम्रो अहिले परेडको बेला पनि समय भइसकेको छ। उपस्थित हुनुभएको सम्पूर्णहरू हामीलाई सपोर्ट गर्नुको लागि हजुरहरू freely you are welcome to be the part of it. यहाँदेखि हामी भृकुटी चोक र भृकुटी चोकदेखि हामी नमुना मार्ग, नमुना मार्गदेखि हामी पशुपार्क बस पार्कमा जान्छौँ र एकदमै रमाइलो हुनेछ, फन हुनेछ, प्लिज आइदिनु होला। Once again, thank you so much, Anchala ma'am. Thank you so much, Lead Nepal team and entire team of Lead Nepal. Thank you so much.
दमककी उपमेयर रेगिना भट्टराई तेस्रो लिङ्गीको अधिकारको विषयमा यसो भन्नुहुन्छ।
यौनिक अल्पसंख्यकहरूले पनि मानव अधिकार सहितको जीवन बाँच्न पाउनुपर्छ, आफूलाई समाजमा स्थापित गर्नुपर्छ, समाजमा समावेशी समानुपातिक हिसाबमा उनीहरूको पनि उत्तिकै उपस्थिति हुनपर्छ भनेर आजका दिनलाई विशेष महत्त्वका साथ एउटा उत्सवको दिनका रूपमा, खुसीको उत्सवका दिनमा आजको दिनलाई संसारका धेरै देशहरूमा यो उत्सवको रूपमा मनाइन्छ। म दमकमा नेतृत्व गर्ने साथीहरू, उहाँहरूले धेरै कार्यक्रमहरू गर्नुभएको छ। यौनिक अल्पसंख्यक भएर जन्मनु, यौनिक अल्पसंख्यक समुदायमा समावेश हुनु यो हामी जन्मनु अपराध होइन। जन्मिसकेपछि आम नागरिक सोसरह समाजका सबै लिङ्ग सोसरह समावेशी हिसाबमा बाँच्न पाउने अधिकार तपाईहरूको छ। तपाईहरूलाई स्थापित गर्ने कुरामा स्थानीय सरकारको तर्फबाट हामी समन्वय गरिरहेका छौँ। खालि अनुरोध यहाँहरूलाई गर्न चाहन्छौँ, यहाँहरूले आफूलाई हिंताबोध नगर्नुहोला। यहाँहरू कुनै पनि कार्यक्रममा जोडिनका लागि यहाँहरू समन्वय गर्नुहोला। नगरपालिकाले यहाँहरूलाई व्यवस्थापन गर्नका लागि हामी तुरुन्तै अब भवनको पनि शुभारम्भ गर्दैछौँ, शिलान्यास गर्दैछौँ। प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। धेरै मेहनत गर्नुभएको छ नेतृत्व साथीहरू, यहाँहरूलाई हामीले उद्यमशीलतामा जोडेका छौँ। व्यवसायको सहजीकरण दमक नगरपालिकाले गरिदिएको छ। म व्यक्तिगत रूपमा पनि यहाँहरूलाई सँग धेरै घुलमिल गरेको छु र म नगरपालिकाको तर्फबाट पनि यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, जसरी आजको दिनमा यहाँहरूले आफूलाई समाजमा जिम्मेवार भएर बाँच्ने अधिकार हाम्रो छ भनेर खुसीको दिनको रूपमा यहाँहरूले लिनुभएको छ। हरेक दिन यहाँहरूले यो समाजमा हामी पनि उत्तिकै जिम्मेदार भएर केही गर्न सक्छौँ भनेर सहकार्य गर्न उत्साहित भएर यहाँहरू आउनुहोला। यहाँहरूसँग सबै विषयमा सहकार्य गर्न दमक नगरपालिका तयार छ।